बैंक वित्तीय संस्था र मिटरब्याजीले दमन गरेको थियो। यदि वास्तवमा यो नागरिक बचाउ महाअभियान नआएको भए आजसम्म कम्तीमा 2 लाख दिदीबहिनी महिलाहरू आफ्नो जान हत्या गरेर मरिसकेको हुन्थ्यो। त्यसैले यो मेचीको पुलबाट जुन उठाएको मुद्दा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हाम्रा आदरणीय श्री दुर्गा प्रसाईज्यू जुन अभियान चलाउनु भयो 77 जिल्लामा, हामी पनि इलामदेखि जुम्लासम्म पुगे यो अभियानमा। कुनै पनि जिल्ला छोडेको छैनौँ। तर जहाँ गयो जहाँ गयो एउटै कुरो, मिटरब्याजी, लघुवित्त र सहकारी। वास्तवमा यो सहकारी जुन आयो हाम्रो नेपालमा, यो एउटा एनजिओ द्वारा आएको थियो। हाम्रा नेपालमा नेपाली महिला दिदीबहिनीलाई धेरै दमन भइरहेछ। अब उनीहरूलाई माथि उठाउनको निमित्त उहाँहरूलाई तालिम दिएर 1 लाख रुपियाँ उहाँहरूलाई दिएर आफ्नो बिजनेस व्यापार गर्नलाई उहाँहरूलाई माथि उठाउनुपर्छ हाम्रा महिला दिदीहरूलाई भनेर यिनीहरूले नेपाल राष्ट्र ब्याङ्कबाट जुन मान्यता प्राप्त लिएर हाम्रो गाउँ गाउँमा छिर्यो, यो वास्तवमा छिर्यो नेपाली हाम्रा दिदीबहिनीहरूलाई माथि उठाउनको लागि नयाँ नयाँ सिप सिकाउने, नयाँ नयाँ व्यापार सिकाउने। तर यी कुलङ्गनहरूले यस्तो व्यापार सिकाइदियो, हातमा डोरी लिएर दिनभरि जङ्गलमा बाँच्ने बाध्यता बनाइदियो। र यी कुलङ्गनहरूले 1 लाखको 3 लाखसम्म लिइसकेको छ, चार चार थरी बचत गर्न लगायो। तर अहिले सोद्धाखेरि त्यो बचतको कुनै थाहा पत्ता छैन, कुनै केही छैन। उल्टो भन्छ तपाईँले अझै 4-4 वर्ष तिरेको पैसा अझै भन्छ 3 लाख तिर्न बाँकी नै छ, अनि मर्दैन भने अरू के गर्छ? यो सबै यो मारवाडीहरूले जति पनि ब्याङ्क ल्यायो, जति पनि व्यापार गर्यो, जति पनि हाम्रा महिला दिदीबहिनीहरूलाई मार्ने प्रयास गर्यो। त्यसैमा हाम्रो गाउँहरूमा हामी भन्थ्यौँ, तपाईँहरू महिलालाई मात्रै किन राख्नुहुन्छ, हामी पुरुषलाई पनि राख्नु न, एउटा टिम हाम्रो पुरुषको बनाइदिनु न। हुँदैन हुँदैन, किनभने पुरुष त हिसाब जोडेर लिइहाल्छ, पुरुषले अलिकता तलमाथि गर्यो भने त दिइहाल्छ। अनि सबभन्दा पहिला हेर्नुहोस् है कसरी ठग्यो, नमस्कार गर्न भन्ने पनि त्यसैले सिकायो, साइन गर्ने पनि त्यसैले सिकायो। साला एक क्लास पढेको छैन, इङ्ग्लिसमा साइन गरेर 2 लाख रुपियाँ छोराइसकेको छ। त्यस्ता त्यस्ता कुलङ्गना चोट डाका यी लघुवित्तका सहकारी र त्यो म्यानेजरहरू छ। अनि नेपाली बाँच्छ, अनि नेपालीले बाँच्न दिन्छ। जस्तो कृषिको नाउँमा हेर्नुहोस्, वास्तवमा हाम्रो नेपालमा कृषि गर्ने हाम्रा दाजुभाइहरू अहिलेको समयमा जो वास्तव किसान छ, जसको घरमा 10 वटासम्म भैँसी छ, त्यसले आजसम्म कुनै एउटा नेपाली क्यालेन्डर पाएको छैन, एउटा हँसिया पाएको छैन, एउटा त्यो दबिया पाएको छैन। यो मारवाडीहरू पशुपालनको नाममा करोडौँ करोड अर्बौं अरब रुपियाँ निकालेर होटल खोलेर बसेछ। अनि भन्छ दुर्गा प्रसाईले आधार गर्यो, दुर्गा प्रसाईले यो गर्यो, दुर्गा प्रसाईले त्यो गर्यो। ए दुर्गा प्रसाईको आफ्नै धेरै ऋण छ। दुर्गा प्रसाईले ऋण लिएको छ भने दुर्गा प्रसाईको अनुहार हेरेर ऋण दिएको छैन, उसको सम्पत्ति धित्तो राखेर ऋण दिएको थियो। त्यसैले हामी भन्छौँ अब अहिले यो जुन उपलब्धि हामीले पाएका छौँ, हामीले 3 वर्षदेखि आन्दोलन गर्दै आए विभिन्न जिल्लामा, विभिन्न गाउँमा, विभिन्न ठाउँमा। तर अब हामी लड्दा लड्दै लड्दा लड्दै हामी 90% जितिसकेका छौँ। हामी को माथि विश्वास गर्ने, हामी कसको माथि विश्वास गर्ने? अस्ति भर्खर हाम्रा एनजिओ साथीहरूले, हाम्रा युवाहरूले 74 जनाले बलिदान दिएको छ, आफ्नो रगतको खोलो बगाएको छ। तर हेर्नुहोस्, यी कुलङ्गानाहरूले त्यही भित्रबाट डिजाइन गरेर त्यहीबाट ल्याएर फेरि आफ्नो मन्त्री बनाइरहेछ, फेरि आफ्नो सबै थोक बनाएको छ। यिनीहरूलाई हामी खबरदार गर्न भन्छौँ। ठिक छ, तपाईँ मन्त्रालय सम्हाल्नुभयो 6 महिनाको लागि, 6 महिना कुन कुन कामका लागि हाम्रा त्यो युवा कलिला साथी, हाम्रा भाइ एनजिओहरूले जुन रगत बगाएको छ त्यसको माग मुद्दा पुरा हुँदैन भने भोलि यिनीहरू।
त बल्ल आर्मी क्याम्पमा गएर लुक्न पायो, अब आर्मी क्याम्पमा पनि लुक्दा पाउँदैन। यो देशमा को माथि तपाईँहरू विश्वास गर्नुहुन्छ? पुलिसमाथि विश्वास गर्नुहुन्छ भने मदन भण्डारी जस्तै मर्नुपर्छ। यदि यो देशको आर्मीमाथि तपाईँहरू विश्वास गर्नुहुन्छ भने राणा वीरेन्द्रको जस्तै मर्नुपर्छ। को माथि विश्वास गर्ने? विश्वास गर्ने भनेको एउटा मात्र पात्र हो, त्यो भनेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हो। नेपालीले अब आफ्नो अस्तित्व बचाउनको लागि आफ्नो खुट्टामा उभिनुपर्छ र त्यो खुट्टामा उभिनको लागि र 90% हामी जितिसक्यौँ। अब जुन 10% छ, 10% जित्नको लागि यदि फागुन 21 गते हामी मतदानमा गयो भने अब दुर्गा प्रसाईलाई कसैले रोक्न सक्दैन। त्यसैले यिनीहरूले अहिलेसम्म प्रत्येक प्रधानमन्त्रीको नाउँमा हचकचाइरहेछ, यो गर्छु त्यो गर्छु फलानु गर्छु चिलानो गर्छु जुन भनिरहेछ नि, यिनीहरू फेरि सेटिङमै घुमिरहेछ। फेरि यिनीहरू सेटिङ गरेर यो भएन त्यो भएन गरेर यदि घुमायो भने हामी भन्न चाहन्छौँ, खबरदार, अब नेपाली जनता त्यति बेकुफ छैन, धेरै घुमाइसक्यो, यति घुमायो यति घुमायो, 3 कालसम्म हामी देखेर आइसकेका छौँ। प्रचण्डका सरकार थियो, 5 लाखसम्म मिर्ना गर्न सकिन्छ सकिन्छ भनेर हजारौँ दिदीबहिनी महिलाहरू माइती घर मण्डलामा 26 दिनसम्म आन्दोलन गर्यो। केही रवि लामिछानेले हुन्छ मान्छ गर्छु दिन्छु भनेर चक्लेट खुवाएर पठायो र जसको हामी 3 लाख 1 लाख लिन्छौँ भने 3 लाखको त मसु हुन्छ नि, तर तल त 1 लाखै लेखेको हुन्छ नि, त्यही 1 लाख च्यातेर 3 लाखसम्म तिराउन लगाएको छ। यो देशमा यिनीहरूलाई यस्तो सिस्टम बनाइदिएको थियो। यदि तपाईँ कुनै अदालतमा जानुहोस्, कुनै मुद्दा लिएर तपाईँ कुन पार्टीको हुनुहुन्छ, यदि त्यो पार्टीको त्यो न्यायाधीश छ भने तपाईँले न्याय पाउनुहुन्छ, होइन भने यस्ता यस्ता कुलङ्गना न्यायाधीशहरू जन्मेको छ, 50,000 खाएर 5 लाख उसैको हकितमा, त्यो मिटर ब्याजीकै हकितमा उसले साइन गरेर उसलाई मुद्दा जिताइदिन्छ। त्यस्तो त्यस्तो कुलङ्गनाहरू यो देशमा रह्यो भने नेपाली जनता कहाँ जान्छ? यो नेपाली जनता कसको आशामा बाँच्छ? त्यसैले अहिले यो जति पनि भएको छ, जति पनि भइरहेछ, एक दिन सत्यको विजय हुन्छ। जति पनि हाम्रा नेपाली दिदीबहिनी आमाहरूलाई रुवाएको छ यो ब्याङ्कहरूले, आज त्यो ब्याङ्कहरू आफै भाग्नलाई सबै आफैमा त्रासित भएको छ। किनकि नेताहरूको डिजाइनमा ब्याङ्क चलेको थियो, त्यसको धित्तो 50 लाखको छ भने नेताले फोन गरेको भरमा 1 करोड रुपियाँ दिआइदिएको छ। अब त्यो 1 करोड रुपियाँ कुन बाउको घरबाट ल्याउने? अनि हाम्रो सर्वसाधारण हाम्रा किसान दाजुभाइ व्यापारीहरूलाई जम्मा 25 लाख ऋण लिएको छ, 27 लाखमा घर जग्गा लिलाम गरेको छ। उसलाई त त्यहाँ बुझाउनु पर्यो नि। अनि हामी तपाईँ जस्ता सोझा सादा मान्छेलाई यिनीहरूले मारेर डाक लिलाम गरेर बुझायो भने के हामी त्यतिकै बसिराख्छौँ? हामी त्यतिकै बसिराख्छौँ? हामी अब त्यतिकै बस्नेवाला छैन। र कुनै पनि ब्याङ्कले यदि कालो सूचीमा राखेको छ, जग्गा लिलाम गरेको छ, तिनीहरूलाई हाम्रा जम्मा 14 अञ्चल छ, 14 अञ्चलमा 14 संयोजक हुनुहुन्छ, उहाँहरूको माझमा गएर आफ्नो कुरा राखेर अब कसैको पाला कुर्नु पर्दैन, सिधै जाने, त्यो ब्याङ्कको म्यानेजरलाई घिचेर ल्याउने, कालो मुसो दन्ने, हाल्ने लात्तीले रोडमा पुगाउने। किनकि हामी तपाईँसित उसले यति लुटिसकेको छ, यति लुटिसकेको छ, हामीलाई त उसले मारिसकेको छ। अनि हामीले 2-4 लाख हान्नेमा के हुन्छ? केही पनि हुँदैन। त्यसले चाहेकै त्यही हो। किन? जसको आरमा त्यो चलिरहेको थियो, जसको सपोर्टमा चलिरहेको थियो, त्यसको बाउ त गयो, त्यसको बाउ त गयो। अब कसको बारले हिँड्ने, कुन बाउको तागतले हिँड्ने? अब नेपाली जनताको नेपाल हुन्छ, अब नेपाली जनताले राज गर्नुपर्छ। र यही देशमा भिजन भएको छोरो नेपाल आमाले पाइसकेको छ। त्यो भनेको हो आदरणीय श्री दुर्गा प्रसाई। दुर्गा प्रसाईको जुन दिन मन्त्रालय, जुन दिन मन्त्री बन्छ त्यही दिन राति 20 लाख भन्दा मुनिको ऋण मिना हुन्छ र 20 लाख नेपाली युवा नेपाल फर्किन्छ। त्यो भिजन भएको छोरो भनेको दुर्गा प्रसाई हो नेपाल आमाले पाएको। त्यसैले हामी तपाईँले अब टेन्सन लिनु पर्दैन। हामीसित अब 5 महिना छ। यही 5 महिनामा हामीले सबै थोक गरेर देखाउँछौँ र सबै लडाइँ जितेर देखाउँछौँ। किनकि यिनीहरूले देखाउने जति पनि दाँत थियो हामीले सबै देखिसकेका छौँ, सबै बुझिसकेका छौँ। यिनीहरूको हरेक नालीबेली हरेक ठाउँमा तपाईँहरू अहिले गाउँबाट आउँदाखेरि तपाईँको गाउँको मिटर ब्याजीहरू तपाईँहरूले हेरेर हाँसिरहेको होला, ए गइरहेछ गइरहेछ, हेर न। तपाईँहरू अहिले बेलुका गएपछि के भन्छ, ऋण मिना भयो, ऋण मिना भयो, त्यसरी पनि जिस्काउँछ। तिनीहरूलाई हामी भनिरहेछौँ ऋण मिना त हुन्छ हुन्छ, जुन दिन ऋण मिना हुन्छ त्यो दिन तिमीहरू कहाँ जान्छ? मर्छ, आफै मर्छ। किनकि उसको गाली हामीलाई अमृत जस्तै आएर काम गरिरहेछ। यो 3 वर्षमा त सबै थोक हामीले देखिसकेका छौँ नि। उसले जति गाली गर्यो, जति गाली गर्यो त्यति दुर्गा प्रसाई अमर भएर अटल भएर अगाडि बढ्दै गएको छ र प्रत्येक चोटिको लडाइँ हाम्रो अगाडि बढ्दै गएको छ। चैत 15 गते जुन हाम्रा घटना भयो, हाम्रा आदरणीय दुर्गा दाई थुनामा बस्नुभयो, त्यो बेला त्यो गोली चलाउने त्यो वास्तवमा त्यो नेपाल पुलिस थिएन, नेपाल सशस्त्र थिएन, त्यो गोली चलाउने को थियो? त्यही प्रचण्ड र ओलीको भरुवा आफ्नो सरुवा र बरुवा गराउनको लागि गोली चलाएर हिंसा गरेको थियो र हाम्रा मासलाई भड्काएको थियो। वास्तवमा यदि हामी तपाईँ 3 करोड नेपाली भित्र छौँ है, 3 करोड भित्रै एउटा केपी ओली छ भने एउटा तपाईँ पनि हुन्छ, एउटा म पनि छु, एक एक गरेर हामी सबै छौँ। यदि केपी ओली आफ्नो किर्नी फेर्नलाई यो देशको 14 करोड रुपियाँ लगाउन सक्छ भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी 20 लाखभन्दा मुनिको ऋण मिना किन गर्न पाउँदैन, किन हुन सक्दैन? क्या यो सम्भव छ? तर यी कुलङ्गानाहरूले आफ्नो झोले झम्पटेलाई यिनीहरूसित पनि के थियो, 10 करोडमा पुलको ठेका दिएको छ है, साला 6 करोड त बाटैमा खाइसकेको छ। भरे पुल उद्घाटन गर्नुभन्दा पहिले भत्किहाल्छ, अनि पैसा कहाँबाट आउँछ? कुन 20 लाख मिना गर्ने? हामीलाई दिने, हामीलाई बचाउने, हामीलाई गर्नुपर्ने पैसा यिनीहरू यो कालो पत्री पुल र यो सडकमा जुन ग्राभेल हुन्छ नि, सबभन्दा बढी भ्रष्टाचार यिनीहरूले यसैमा गरेको छ र कमिसन पनि त्यसैमा आउँछ। हामीलाई गाली गर्ने भनेको केपी ओली सेरे प्रचण्डको झोले चम्चे हो। वास्तव नेपाली जुन छ त्यो हामीलाई जहिले पनि सपोर्ट गर्छ। र अब जस्तो यदि हामी फागुन 21 गते चुनावमा जानु पर्यो भने यिनीहरूलाई सबैलाई थाहा छ र तपाईँहरूलाई पनि थाहा छ, हामी 30 लाख ऋणी छौँ नेपालमा। 30 लाख ऋणी, एकजनाको घरमा त 4जना छ नि, 4जना कति भयो? 1 करोड 20 लाख। 1 करोड 20 लाख दुर्गा प्रसाईकैतिर गयो भने यिनीहरू कहाँ जान्छ? त्यसैले यिनीहरू प्रत्येक निर्वाचित प्रधानमन्त्री चाहिरहेको छैन, त्यसैले यिनीहरू मानिरहेको छैन। किनभने भोलिको दिनमा यिनीहरू भाग्ने बाहेक यिनीहरूको कुनै कल्याण छैन। त्यसैले यिनीहरू प्रत्यक्ष निर्वाचक मानिरहेको छैन। चुनावमा जाउन, चुनावै लडाउन, जहाँबाट पनि अब यो देशमा जसरी पनि अब दुर्गा प्रसाई नै आउने हो र